कस्तो राम्रो बनाएछ भनेर मलाई दामी लाग्यो। अनि त्यो भएर हजुरलाई नै एकचोटि देखाउँछु नि त भन्नु। हेर्नु न यहाँ पानीमा ढक्क यो पार गरेर जानुपर्ने। अहिले चाहिँ खतरा बनाएर रहेछ, नत्र पहिला अर्कै थियो क्या। अहिले चाहिँ मलाई जस ठिक दामी लाग्यो। म हजुरलाई देखाउँछु नि, हजुरलाई पनि खतरा लाग्छ होला ठाउँ चाहिँ। हेर्छु डेकोरेसन बल गरेर चाहिँ अहिले भित्र यो चाहिँ मलाई खतरा लाग्यो। त्यस गाह्रो छ मेरो मम्मीलाई नि। चिया खानु भइसक्यो? औषध सक्यो भने होइन? कहिले जाने हस्पिटल हामी?
आइतबार।
आइतबार जाने। अहिले हजुरलाई सन्चो भएको नि?
Good morning.
Good morning अलिक ठुलो छोरी भन्छु नि त। अँ, हाई गर्छु ल।
Good morning.
अँ ल, बिर्सिनु भयो।
अलि बिरामी भए, हजुर के कसो हुन्छ?
म त सन्चो छैन। त्यो भने ल, कुन यो भने तिम्रो हात काट्छ अनि काट्छ भने ल तिमीलाई म चक्लेट दिन्छु नि है त। चक्लेट खाने कि नखाने? अहिले फेरि दियो भने फेरि नरौ है त, दिएन भने है त। ओके त्यो भाइ भन न, राति राम्रो देख्छ क्या लाइटले गर्दा। ल अब ठ्याक्कै घर जाँदैछु पठाउमा। यस्तो भाइ छ, ठ्याक्कै बानेश्वरको जस्तो छ क्या लाइटहरूले गर्दा चाहिँ। Hello guys, good morning, welcome back to my channel. के गर्दै हुनुहुन्छ है? चिया खानु भइसक्यो होला। म चाहिँ भर्खर उठेँ, 10 बज्यो। जाडो कस्तो खतरा हो यो त, त्यसो भएर म बेडबाट उठ्नै मन थिएन, अब त उठ्नै पर्छ भनेर उठेँ क्या। घाम पनि थोत्रै लाग्यो बाहिर, थोत्रै घाम लाग्छ। उठ्छु, बाहिर गएर एकछिन घाम ताप्छु, पहिला फ्रेस हुन्छु अनि बाहिर गएर ढक्क घाम ताप्छु। बेडसिट मिलाउनु पनि छ, यो लुगा सब झुन्डाउन पनि छ यहाँ यार, धेरै काम छ नि, के गर्नु। सादा बुढी छैन। बुढी छैन, बुढी नभएपछि आफ्नो काम सब आफैले गर्नुपर्ने चाहिँ ठिक छ होइन। केही समय दुःख पाएकै ठिक हो नि, जहिले सुख पाइरहनु भन्दा। त्यस भएर अब मुखसुख धुन्छु अनि मम्मीलाई पनि भेट्नु पर्ने छ। मम्मी चाहिँ हल्का फ्रेस हुनुभएको छ। हिजो त झन् खानासाना बनाउने होइन, खानासाना चाहिँ हाल्नुभयो, बेडबाट चाहिँ उठ्नुभयो क्या मम्मी। अनि सरप गएर मम्मीसँग एकछिन भेट्छु पनि, पहिला फ्रेस हुन्छु अनि त्यसपछि कपाल सपाल हेर्छु नि, कस्तो फोहोरी देखाएको छ। यो सब काट्नु पर्ने छ क्या आज। अस्ति काट्छु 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 भनेर भनेको टाइमै भएन। त्यो टोइलेट आएँ, अब मुखसुख धुन्छु, फ्रेस हुन्छु अनि माथि गएर मम्मीलाई नै एकचोटि भेट्छु। अनि त्यसपछि आज कपाल सपाल पनि काट्न जानुपर्ने छ, अनि कपाल सपाल पनि काट्छु। ओके यो त गाइज म त ठ्याक्कै फ्रेस नै भएँ, बल्ल तातो गरेपछि अघि त्यो बेडबाट उठ्नै नमन लाग्यो जाडोले गर्दा क्या। हाम्रो त जङ्गलै बढी छ नि त, अनि जङ्गल बढी भएर जाडो अलिकति बढी हुन्छ। अनि त्यसमा लुगा ड्याङ्ग लगाएँ, टोपी सोपी लगाएँ अनि उठ्यो। मम्मी माथि नै उठ्नु जस्तो छ। अनि त्यसबाट मम्मीसँग एकचोटि भेट्छु, मेरो सानो श्रेयांशसँग पनि भेट्छु म। कहाँ गयो यस्तो बोल्छ यार, सबै कुरा थाहा भइसक्यो उसलाई अहिले। दिदी हेर्छन्। ए खोइ साने, ओ श्रेयान भाइ यहाँ आइतो। हेर्नु चम्बु, हेर्नु चम्बु लुगा हेर्नु न, मेरो भाइको लुगा। के त मम्मी कता जानुभयो? भात बनाउनु लानु मम्मी। दिदीले चाहिँ ढक्क सुस्ता नि पढ्दै हुनुहुन्छ यसलाई। मम्मीलाई धेरै दुःख नगर्नु भने मम्मी मानिसिन्न। अब थोरै सन्चो हुनु भएन, भात बनाउनु लाउनु भइसक्यो। ल थोरै सन्चो हुनु भएको हेर्नु ल, मेरो मम्मीले खाना बनाउनु पर्ने हो। ल गाह्रो छ मेरो मम्मीलाई नि। चिया खानु भइसक्यो? औषध सक्यो भने होइन? कहिले जाने हस्पिटल हामी?
आइतबार।
आइतबार जाने। अहिले हजुरलाई सन्चो भएको नि?
Good morning.
Good morning अलिक ठुलो छोरी भन्छु नि त। अँ, हाई गर्छु ल।
Good morning.
अँ ल बिर्सिनु भयो।
अलि बिरामी भए, हजुर के कसो हुन्छ?
म त सन्चो छैन।
मलाई चाहिँ अलिक सन्चो छैन, अहिले सन्चै छ। लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर नबिर्सिनु होला। मलाई चाहिँ अलिक थोरै अलिक सन्चो त भएको छ तैपनि।
त्यही पनि सन्चो भएको छ, तर त्यति पुरै सन्चो चाहिँ भएको छैन क्या मम्मीलाई। अब बिस्तारै बिस्तारै सन्डे चाहिँ हस्पिटल बोलाएको छ अरे, बिस्तारै बिस्तारै सबै ठिक हुन्छ नि होइन, एकैचोटि त सबै कुरा ठिक हुँदैन हुन त। त्यो पनि मम्मी अब खाना बनाउनु थाल्नु भएछ, मम्मी ठिक हुनुभएछ थोरै पनि। ल श्रेयान भाइ उसले हेर्छ उसको मामुसँग। हेलो।
हरे प्रसीद प्रसीद माता जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वेश्वरी देवी चराचर जय श्री स्वस्थानी आमा।
हजुर ल तिमी पढ है श्रेयान है। लु हेर्नु नि मेरो भाइको ल उसलाई घुमाउनै पऱ्यो कि हेर्नु ल ल।
हजुर केरा
केरा तिमी खाऊ है है श्रेयान, हत भन्नु भने
केरा चढाउनु त
हो
हो चढाउनु।
के त आएन उसलाई के भने भने त्यो भने ल कुन यो भने तिम्रो हात काट्छ अनि काट्छ भने ल तिमीलाई म चक्लेट दिन्छु नि है त, चक्लेट खाने कि नखाने? अहिले फेरि दियो भने फेरि नरौ है त, दिएन भने है त। ओके ए भाइ भन न उसलाई
चाहियो फेरि जे पनि चाहियो भनेर
जे गरे नि यो चाहियो अरे क्या, के चाहियो अरे? यो चाहियो अरे उसलाई। ठ्याक्कै मम्मीले खाना बनाउनु भयो ल। कति दिनपछि मम्मीको हातको स्वाद खानु पाइनु भयो? मम्मी कति दिनपछि रे हजुरले खाना बनाउनु भयो?
कति कति
8 दिन कि 10 दिन? 10 दिन। ल मम्मीको हातको दित्यो दित्यो जे पनि दित्यो भन्छ यसले। तिम्रो हात काट्छ क्या यसले? मिक्सर हेर्नु दिनु दिनु भन्ने मिक्सरले काट्छ तिम्रो हात। हजुर खाना खानु भयो कि भएन है? म चाहिँ ठ्याक्कै तल गएर कपसेप खाएर आएँ। अब खानासाना खान्छु अनि कपाल सपाल खान जान पर्ने छ आज। ल रुन्ते ओए रुन्ते ओए हँ हतोर सियान हँ भने यसलाई सबैजनाले पिट्नुपर्छ। हँ भन्छ भने त बोलायो भने म चक्लेट दिन्छु ल श्रियान। हेर्नु न मिक्सर चलेको उसलाई हेर्नु पऱ्यो क्या, उसलाई त्यही चाहियो अरे।
हजुर भन्नुपर्छ, हजुर भन्नुपर्छ, हजुर गुड मर्निङ।
श्रियान ओए मेरो आमालाई हान्ने पागरी, आमालाई बिराम भए अया हुनु भएको छ आमालाई, हुँदैन हान्न है। हात भन् किन आँखाबाट आँसु राख मेरो भाइ। पछाडि बल खस्यो होइन, उसले यसले झिक्छ अरे, हुँदै हुँदैन भने ल यसले झिक्छ भनेर बस्यो हेर्नु नि त्यहाँ। ल अब फलफुल आएपछि चाहिँ मेरो भाइ फलफुल आएपछि मम्मीलाई अब ठ्याक्कै 2 बज्यो, अब एकछिन आज म कपाल सपाल काट्न जानुपर्छ। रमाको हेर्नु न फलफुल देखेर रमा। ल
हो मैले गुइया रहेछ
अनि मम्मीलाई ढक्क फलफुल खोज्यौँ भन्छ दिदीले। कपाल हेर्छ नि कपाल के हो त्यो? त्यो गाला कति के रे
यहाँ हो सजिलो गर्नुपर्छ, सजिलो गर्नुपर्छ भाइ, सजिलो गर्नुपर्छ।
जुस। ल सबै के हो क्या अहिले थोत्रो बोल्ने भएको छ के पनि थाहा छैन नि त, जे पनि यो के हो किन कसरी कहाँ सोध्या सोधै सोध्या सोधै गर्छ भने। हेर्नु आफ्नो अगाडि कचो राखेर बस्यो। ल खाइथ्यो खाइथ्यो सबै खाइथ्यो है।
सबै नतास
ल ल
केही नभए त दाइ दाल भात पनि खाँदो रहेछ त।
अब हेर्नु यो हाम्रो यो यसले मेरो चप्पलै खाइदियो, यसले मेरो चप्पलै खाइदियो, यसले यस्तो चकचक गर्ने यो नि झन् बच्चा बेला यस्तो चकचक गरिदियो, मुनि लड सुताएको होइन, खोर मुनिले राखेको थियो, चप्पलले खाइदिरहेको होइन दुइटा जति यसले। ले हेर्नु आइज रुबी उठ उठ सलाम टक। ठ्याक्कै एकछिन बस्छु बल्ल आज चाहिँ घाम आनन्दले लाग्यो क्या, न त 2 दिन भएको थियो घामै लागेको थिएन क्या, यस्तो जाडो थियो नि, अहिले चाहिँ घाम ठ्याक्कै लागेको छ। ल तर भ्यालीतिर चाहिँ खतरा पल्युटेड छ भनेर भन्ने थियो क्या अहिले, धुलो बढी उड्यो अरे, प्रदूषण भयो अरे, मेन त गाडीहरूले गरेर हो क्या, कस्तो कस्तो गाडीहरू पनि चलाउनु दिइरहेछ नि त, कालो झर फ्याँकेर त्यो पनि गाडी चलाउनु दिइरहेछ, अनि त्यसरीले भइहाल्छ नाटक। अन्त के सबैभन्दा मिठो बनाउने मान्छे घरको,
त्यही त लाज पनि छैन यत्रो दिन
घरको सबैभन्दा मिठो बनाउने मान्छे। भ्याली यस्तो फोहोर देखिरहेको छैन नि। ल हेर्छु न मेरो सानो तलदेखि माथिसम्म यो फोहोरी आज सफा भएर कता सानी आमा घर के गर्न जान लाग्यो? सानी आमाले पा गर्छिन्छ अरे होइन, उसले भने त पा गर्छिन्छ अरे, आमाले भने त त्यो अस्ति कुट्या हो सानो मम्मीलाई, किन कुट्या के भने
त्यसै भन न, त्यसै
त्यसै कुट्नु हुन्छ त अरूलाई, पा गर्छ। अब त्यो सानो मम्मीको छोरोले तिमीलाई पा गर्छ अरे। बोल्न कतिवटा फेरि आइसक्यो होइन, होइन होइन। ल तिमीहरूमा खेल्न तास हेर्नु, तास खेलेर तास चिनाइदेऊ त ल मलाई।
तास चिनाइदेऊ मामालाई। के
ल ल ल
आफ्नै घर पनि चिनेन मलाई भन्छ नि हेर्नु नि। आज ठ्याक्कै सानो मम्मीको घर जान लागेको रहेछ, अनि त्यो भएर रेडी
के के आयो तासमा भन न।
खोइ दुवा देखाउ त, दुवा देखाउ त। त्यो एक्का हो त्यो। अँ एक्का हो। हेर्नु न, म नि कपाल काट्न जान लाग्यो, उता चारजना छ भन्नु भने त्यो भाइले दाइ म फोन गर्छु भन्नु भन्ने, त्यो भएर म घरको घरमै बसिरहेँ। घाम जान लागिसक्यो, नुहाउनु पर्छ कपाल काटिसकेपछि नुहाउन पर्ने छ। भाइले दाइ चारजना पछि फोन गर्छु भन्नु भन्ने छ। अब के हुन्छ, अहिले एकछिन जान्छु म कपाल काट्न चाहिँ। अनि त्यो भएर भान्जा पनि ठ्याक्कै हिँड्न लागेको रहेछ। अनि भान्जालाई मैले के सोधेको अघि? बल सोधेको। तिमी त्यो पाइदियो भन्दो रहेछौ। ल तासी खेल है, हात भन न। ल बाई बाई गरिदेऊ ल सबैजनाले। ल चुप्प देऊ सबैजनालाई, देऊ भने सबैजनाले तिमीलाई उसले दिन्छ चक्लेट। ल चुप्प देऊ ल। उसले हेर्नु, उसलाई खानेकुरा भनेपछि 3 कदम अगाडि छ फेरि। यी तास तास देखाएर यी तास के गर्दै हुनुहुन्छ है? म त ठ्याक्कै निक्लेँ कपाल काट्नलाई, भाइलाई अहिलेसम्म फोन नै हाने होइन। 3 3:30 हुन लागिसक्यो। त्यो पनि एकछिन साथीकोमा बस्छु त्यहाँ तल मार्ट गएर, अनि एकचोटि त्यो भाइलाई फोन गर्छु, खाली रहेछ भने जान्छु। अब खाली नभए फेरि अस्ति पनि त्यस्तै भएको थियो क्या, भाइलाई फोन गरेको दाइ अझ 2-3 जना छ भने त म त्यो भएर काट्ने त्यहाँ गएको थिइनँ क्या, टाइम लाग्छ भन्नु। अब आज पनि फोन गरेको दाइ चारजना छ भन्नु भन्यो। अब फोन गऱ्यो भने गरिहाल्यो, न त ठिकै छ। म एकचोटि फोन गरेर हेर्छु के भन्छ भाइले, खाली रहेछ भने चाहिँ हिँडिहाल्छु। एकछिन साथीको माटा बस्छु, खाजा खाने टाइम पनि भइसक्यो, हजुरलाई खानु भइसक्यो होला है। म ठ्याक्कै कपाल सपाल काटेर चाहिँ खाजा चाहिँ खान्छु भनेर बसेको, कपाल काट्नुभन्दा अगाडि नै भोक लाग्ला लाग्ला जस्तो भइरहेको छ। अब हेरौँ के हुन्छ। त गाइस भाइलाई पनि ठ्याक्कै फोन गरेँ, खाना खाँदैछु त एकछिन भन्नु भन्यो, मलाई नै भोक लागिरहेको, म नि खाजा चाहिँ खान्छु अनि भाइले फोन गर्छ अनि ठ्याक्कै जान्छु। अहिले चाहिँ टक्कै यहाँ पुग्यो सुरुङ मार्ग, हाम्रो सुरुङ मार्ग बन्दैछ नि है। भन्नुभन्दा अगाडि कति नराम्रो थियो, बनेपछि कस्तो बवाल भएको छ नि यार। कतिजना आउनु भएको छैन होला, त्यो पनि म थोरै देखाइदिन्छु नि। दामी भएको छ अहिले चाहिँ बाटो, हाम्रो टोलदेखि नै खतरा भएको छ क्या। यस्तो कलर सलर लाएर ल रोडमा बवाल बनाएको छ। ल लाइटहरू पनि खतरा छ, रातिको भाइब पनि खतरा हुन्छ क्या यहाँ। लाइट बलिरहेको क्या खतरा देख्छ भने अर्कै ठाउँ जस्तो देख्ने क्या, बाटो राम्रो भएर होला होइन। अझ सुरुङ मार्ग ओपनिङ चाहिँ भएको छैन क्या, ओपनिङ कसले गर्छ खोइ। केपीले खुब म गर्छु भन्थ्यो, अब यसपालि चुनावमा के हुन्छ त्यसको भन्ने हुन्छ नि त। जसले चुनावमा जित्छ अब त्यसले गर्ने होला उद्घाटन सुरुङ मार्गको। ल हेर्छ न, झन् राति यो बत्तीहरूले गरेर कस्तो खतरा देख्छ भने। ल प्लान्टहरू पनि रोपिरहेको छ क्या, हेर्छ न। ए ओपनिङमा बवाल हुनु पऱ्यो नि त। ल यता पनि अब ढक्कै केही समयमा चाहिँ यो चुनावपछि हुन्छ जस्तो लागिरहेको छ है मलाई चाहिँ। ल लाइट हेर्नु न, बाटो हेर्नु कस्तो बल, नत्र यहाँ नबन्दा यार धुलो उडेर कम समस्या थियो नि। गाइस म त ठ्याक्कै खाजा खान आएँ, भाइले पनि ठ्याक्कै ओर्लेको पठाउबाट भाइले पनि ठ्याक्कै फोन गर्दै आउनु भनेर खाजा भनिसकेको थियो, त्यो भएर खाजा चाहिँ खाएर जान्छु भनेर चाहिँ। यो ठाउँ अर्कै ठाउँ थियो होइन, अहिले चेन्ज गरेर कस्तो राम्रो बनाएछ भनेर मलाई दामी लाग्यो। अनि त्यो भएर हजुरलाई नै एकचोटि देखाउँछु नि त भन्नु। हेर्नु न यहाँ पानीमा ढक्क यो पार गरेर जानुपर्ने, अहिले चाहिँ खतरा बनाएर रहेछ, नत्र पहिला अर्कै थियो क्या। अहिले चाहिँ मलाई जे होस् ठिक दामी लाग्यो। म हजुरलाई देखाउँछु नि, हजुरलाई पनि खतरा लाग्छ ल ठाउँ चाहिँ। हेर्छु डेकोरेसन बल गरेर रहेछ अहिले भित्र, यो चाहिँ मलाई खतरा लाग्यो। त्यसबाट आएको बेला देखाइहालौँ न होइन। हजुर पनि त सतुङ्गलतिर आउनुभयो भने यहाँ छिर्नलाई ठिक हुन्छ नि खाजा चाहिँ खानलाई। ल त्यस भएर चाहिँ होइन टक्क पेन्टहरू पनि बल बल हाने जस्तो। ल हेर्छु न यस्तो बनाएपछि भइहाल्यो नि होइन। पहिला चलाएको थिएन, अहिले चाहिँ मार्केट कस्तो खतरा ल्याएको छ क्या, मान्छेहरू प्याक भएर नि त्यो अस्ति नै चाहिँ नचलाए भएर म एकचोटि छिरेको थिएँ, कस्तो लागेको छ अहिले खतरा चेन्ज गरेर चाहिँ ठाउँ नै। ल हेर्छ न पेन्टिङले गर्दा बवाल देख्छ है ठाउँमा। ल यतापट्टि पनि रहेछ, जे होस् हेरौँ न होइन, आएपछि सब हेरौँ न, किन खाजा मात्रै खाएर जानु होइन, ठाउँ राम्रो लागेपछि त सबै हेर्नु पऱ्यो। यस्तो रहेछ त्यो मुनिको भाइब्स चाहिँ मलाई बबाल लाग्यो यहाँबाट। ठ्याक्कै सतुङ्गल चोकमै छ बस पार्क भन्दा यतापट्टि। यो ठाउँ चाहिँ यस्तो हो, उता पनि अब ठ्याक्कै खाजा चाहिँ खान्छु अनि जान्छु। ठ्याक्कै ओरेपछि भाइले फोन गरिदिरहेको क्या, दाइ कहाँ हुनुहुन्छ, आउनु न आउनु भनेर भनिरहेको थिएँ। म गएँ खाजा भनेको छु, फ्राइड राइस भनेको। फ्राइड राइस मिठो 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 लाग्छ मलाई, फेरि बेस्टै हो मेरो फ्राइड राइस चाहिँ। ल कुमारी होइन, ल हेर्छु न ठिक छ नि त। ल हजुरलाई नजिकै खाजा जानु मन छ भने, ठिक ठाउँमा जानु मन छ भने चाहिँ यहाँ आइसक्यो, राम्रो छ त्यस ठाउँ चाहिँ। ल यस्तो छ हेर्नु त गाइस, खाजा पनि ठ्याक्कै आयो। हाम्रो नेपालीमा भनिन्छ बासी भात, इङ्ग्लिसमा भनिन्छ फ्राइड राइस। मलाई यो फ्राइड राइस चाहिँ बवाल बेस्ट लाग्छ क्या, जहाँ गयो पनि फ्राइड राइस चाहिँ टेस्ट गर्नु मन लाग्छ क्या। सबको आफ्नो आफ्नो चोइस हुन्छ हुन त, किनभने मलाई चाहिँ फ्राइड राइस बेस्ट लाग्छ। यो नाङ्लो हेर्छु नि, म्याक्सिमम् अहिले सबै नयाँ नयाँ ठाउँमा यस्तो गरेर राखेको हुन्छ क्या। नाङ्लोले अहिले मार्केट ल्याएको छ क्या, यहाँ पनि त्यस्तो गरेर राखेको रहेछ हेर्छ नि। अनि नाम चाहिँ यो डिएल भन्ने। ल हजुर पनि सतुङको नजिकै छ, खाजा चाहिँ खानु मन भएछ यहाँ आइसक्यो। मैले त फ्राइड राइस मगाएको, थोरै टेस्ट गरेँ, मलाई चाहिँ मिठो लाग्यो। अब हजुरहरूलाई कस्तो लाग्छ भन्ने हुन्छ होइन। अनि त्यो आजको हेर्छु होइन के के पाइन्छ भन्ने। मलाई चाहिँ यो मनपर्ने भएर मैले चाहिँ फ्राइड राइस मगाएको। बर्जेसलाई नै फोन गरेको थिएँ, त्यसले मेरो फोनै पिकअप गरेन क्या। अनि बर्जेसको ड्याडीलाई पनि फोन गरेको, बर्जेसको ड्याडीले भन्नुभयो कि मेरो नम्बर लागेको छ विराज, त्यसले एकचोटि फोन गर भने मैले 10 चोटि फोन गरेको थिएँ, त्यसले मेरो फोनै पिकअप गरेन क्या। झन् तँ मलाई भेट्ने आएन भेट्न आएन भनेर भनेर झन् कपाल सपाल काट्ने बेला कपाल सपाल काट्ने ठाउँमा जाउँला र खाजा चाहिँ त्यसलाई लिएर खाजा चाहिँ खाम्ला भनेर सोचिरहेको थिएँ, त्यसले मेरो फोनै उठाएन क्या। त्यसले यो भिडियो हेरिहाल्छ, ए बर्जेस मलाई फोन चाँडो फर्का त बाबु, तँसँग मेरो काम छ, फोनै नउठाइदिएर आएन। त गाइज भाइले ठ्याक्कै 1 बजे 2 3 4 5 4 घन्टा बस्छ, कपाल सपाल काट्दै हिरो चाहिँ जोस बनाइदियो मलाई। के हो भाइ, कति घन्टा कुरेन मैले भन् त, भन् त एकचोटि हो कि होइन?
होइन होला, होइन होला।
ल यहाँभित्र हाम्रो के बन्दैछ अरे भाइ, ल यसो भन्न त।
फेसियल अनि क्लिजिङ हुँदैछ अब।
अनि हजुरलाई चाहियो भने यहाँ आउनु होला होइन?
चाहियो भने होइन, एकचोटि भिजिट गर्नु होला, त्यसपछि चाहिँ थाहा हुन्छ हजुरहरूलाई।
अनि हजुरहरूको इच्छा गर्नु होला। भाइले चाहिँ ठ्याक्कै यहाँ फेसियल गर्नलाई पनि ठाउँ बनाउनु ला रहेछ, अझ बन्नलाई बाँकी नै छ। ठ्याक्कै बर्गर हाउसको अपोजिट साइड हो। हजुर एकचोटि आउनुहोस्, अनि राम्रो लाग्यो भने फेरि आउनुहुन्छ। ओके अब म नि घर जान्छु। भाइले रातै बनाइदियो यार, थै। ल भाइ रात भएन अरे, बत्ती बालिसक्यो, रात भएन भन्दिनँ, हेर्नु न। ल अब घर जान्छु, भाइले काट्यो, धन्नै खाजा खाएर आएछु क्या। भाइले चाहिँ मलाई पहिले फोन हान्थ्यो, धन्न मैले खाजा भनिसकेको थिएँ र खाजा खाएर भ्यायो जे होस्। ल अब घर गएर भेट्छु म हजुरहरूलाई। अब त गाइस यहाँको रातिको भाइब चाहिँ यस्तो छ यहाँ सुरुङ मार्गको। मैले हजुरलाई भने होइन, मैले भ्लगमा भने। हेर्नु न लाइट जाम, जत्रो ठुलो बाटो भयो भने जाम चाहिँ जस हुन्छ क्या। भाइलाई कपाल काटेर राति नै बाट्दै यार। ल अनि त्यो राति आएको बेला हजुरलाई यहाँको भाइब देखाउ भनेर। ल लाइट हेर्नु नि दुईतिरै यस्तो छ, राति राम्रो देख्छ क्या लाइटले गर्दा। ल अब ठ्याक्कै घर जाँदैछु पठाउमा। यस्तो भाइब छ ठ्याक्कै बानेश्वरको जस्तो छ क्या लाइटहरूले गर्दा चाहिँ। हेर्छु न कहाँसम्म छ लाइट। हामी चाहिँ खाना खाँदैछौँ टाटा। मेरो भयो, मेरो मम्मीले बनाउनु भयो, बिरामी भए पनि मम्मीले बनाउनु भयो। आन्टी उता मिल्छु भयो, अनि त्यही भएर मम्मीले बनाउनु भयो खाना सबै। मम्मीलाई थोरै थोरै ठिक छ भइसक्यो अहिले। अब फेरि एकचोटि हस्पिटल गएर डक्टरले बोलाएको छ, चेकअप गर्छ के भन्छ त्यो बेला सबै थाहा हुन्छ। अब सन्डे बोलाएको छ हस्पिटल। अनि ल खाना चाहिँ अब म ढक्क खान्छु। हजुरले पनि खानु भइसक्यो होला है। टक्क कपाल सपाल काट्यो अनि टक्क आयो। बर्जीले फोन गरेर क्या, 10 चोटि फोन गरेको थिएँ नि त मैले त्यसलाई, किन फोन नउठाएको भनेर। त्यसले त्यसको ड्याडीको नम्बर लगाएर रहेछ, अनि त्यसमा मेरो नम्बर सेभ थिएन क्या। अनि कसको फोन आयो होला भनेर नयाँ नम्बर भनेर फोन नउठा भनिदिनु आएन, मलाई फोन गरेको थियो क्या अघि। अनि त्यसलाई पनि लिएर जाउँला, कपाल सपाल काटौँला, खाजा चाहिँ खाउँला भनेको। अब त्यसलाई 2-3 दिनपछि म भेट्न जान्छु, अनि त्यसपछि त्योसँग कुरा गर्छु। ओके ल guys, good night, see tomorrow. Please subscribe है।